देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
विमल विष्ट।
हजुरको अर्गनाइजेसन।
यो मेडिकल टिम्स इन्टरनेसनल भन्ने युएस बेस्ड प्रोजेक्ट छ नेपालमा, जसले चाहिँ इमर्जेन्सी मेडिकल सर्भिसेस भन्ने प्रोजेक्ट धादिङ जिल्लामा पाइलटको रूपमा लागू गरेको छ।
हजुर, आज हामीले जुन कार्यक्रम गऱ्यौँ त्यसको बारेमा के भनिदिनुहोस् न, कस्ता कस्ता गतिविधिहरू गऱ्यौँ, के के गऱ्यौँ र यसबाट के छ फाइदा यस स्थानीयलाई, हाम्रो राष्ट्रलाई?
1200 जना मध्येमा धादिङ जिल्लाभरिमा ग्रामीण भेगका स्थानीयहरू र स्वास्थ्यकर्मीहरू लगायत गरिकन 1200 जना हो लाई चाहिँ हामीले 3 दिनको तालिम ग्रामीण भेगका समुदायहरूलाई र 10 दिनको तालिम चाहिँ स्वास्थ्यकर्मीहरूलाई हामीले तालिम दिन गइरहेका छौँ। त्यसमध्येमा 500 भन्दा बेसीलाई हामीले दिइसकेका छौँ। यो चाहिँ हाम्रो 18औँ क्लास हो, जुन चाहिँ आज धादिङ जिल्लामा, धादिङ जिल्लाको यो मलेखुको सामुदायिक अस्पतालमा आयोजना हुन गइरहेको छ आजबाट।
अनि पहिला पहिलाको कार्यक्रमहरू चाहिँ स्थान कता थियो होला
पहिलाको हामीले यो पूर्ण रूपमा जहाँ जहाँ समुदाय छ त्यही समुदायमै गएर गर्ने गरेका प्र्याक्टिकल यो अभ्यासमा अलि धेरै छ यसको क्लासहरू। त्यसैले गर्दाखेरि हामीले हस्पिटल हेर्नुपर्ने हुन्छ, जहाँ चाहिँ उहाँहरूले चाहिँ आरटिए अथवा इमर्जेन्सी केसेसहरू आएको बेलामा कसरी ह्यान्डल गर्ने होइन प्रपरली, त्यो कुराहरू इमिडिएट अन the स्पोटमा नै ज्ञान दिन आवश्यक छ। तर ग्रामीण भेगकाहरूको लागि चाहिँ हामीले गाविसमा जाने गरेका छौँ, जहाँ गाविस स्तरको चाहिँ स्वास्थ्य संस्था अथवा विद्यालय होइन जहाँ पाएको पर्छ, जहाँ चाहिँ 30 जना चाहिँ बोलाइन्छ। त्यसको लागि चाहिँ समुदायलाई नै यहाँ म्यानेजमेन्ट गर्नको लागि पनि हामीले दिने गरेका छौँ।
यसको?
यस हस्पिटलमा स्पोन्सर चाहिँ को को हुनुहुन्छ?
स्पोन्सर यो चाहिने मेडिकल टिम्सको टेक्निकल सपोर्टमा स्वास्थ्य मन्त्रालय र जिल्ला स्वास्थ्य कार्यालय धादिङको पार्टनरसिपमा हामीले यो लागू गर्न खोजेको हो, लागू गरिरहेका छौँ। र यसको अनरसिप पनि जिल्ला स्वास्थ्य कार्यालय धादिङले नै लिइरहेको छ सुरुदेखि नै।
हाम्रो टार्गेट चाहिँ धादिङ नै किन भयो? धेरै दुर्गम क्षेत्रहरू पनि छन् जहाँ
पक्कै पनि हो। धादिङ चाहिँ एउटा धादिङको यो हजुरको जियोग्राफीको चाहिँ तिनवटा कुरो मजाले मिलेको छ। एउटा चाहिँ एकदमै सुगम जस्तो जहाँ चाहिँ हाइवे रन भइरहेको छ, हाइवे छ। त्यसपछि अलिकता बिचमा छ अलि ग्रामीण विकास पनि भइरहेको जस्तो देखिन्छ, जहाँ चाहिँ गाडी पनि पुगेको छ। तर त्योभन्दा माथि जहाँ गाडी बाटो केही पनि छैन। त्यसैले गर्दाखेरि चाहिँ यो इमर्जेन्सी मेडिकल सर्भिस जुन यो कार्यक्रम छ त्यसको लागि सठिक पनि जस्तो लाग्छ है मेरो विचारमा। यो ट्राफिक, यो आरटिए भन्छौँ हामीले, रोड ट्राफिक एक्सिडेन्ट भन्छौँ, त्यसको लागि पनि त्यसको अध्ययन पनि हामीले गर्न पाएका छौँ र त्यसको प्रिभेन्सन पनि गर्ने मौका पाएका छौँ है त त्यसको लागि। अनि भनेपछि जहाँ गाडी पुगेको छ त्यो ठाउँको लागि पनि एम्बुलेन्स अफ रोडमा पनि कसरी जाने होइन, एम्बुलेन्सहरूले के गर्ने, कस्ता प्रकारका कुराहरूमा ध्यान दिने, यो कुरा पनि दिन पाएका छौँ। भने अलिकति माथि नर्थ धादिङमा अझ यो उत्तरी भेगमा चाहिँ त्यहाँ गाडी पनि छैन, बाटो पनि छैन, केही पनि छैन। त्यसको लागि चाहिँ एउटा हेलिलिफ्टको चाहिँ एउटा सम्भावना हो। अनि अर्को कुरा चाहिँ उनीहरूलाई हामीले इमिडिएटली रिस्पोन्स, एकदमै तत्कालै चाहिँ कसरी उद्धार गर्ने त्यो बारेमा हामीले बेसी फोकस चाहिँ हामीले त्यहाँ गर्ने छौँ जस्तो लाग्छ।
हालको अवस्था चाहिँ कस्तो छ यस क्षेत्रको स्वास्थ्य शिक्षामा? अनि अब यस प्रोग्रामपछि चाहिँ के कस्ता फाइदाका कुराहरू चाहिँ सिक्न पाइन्छन् यस क्षेत्रमा?
स्वास्थ्य क्षेत्र र स्थानीय विकासमा यसको ठुलो टेवा पुग्दैछ है त। यसै पनि हाम्रो देशले अहिले नयाँ कानुन पाएको छ होइन, विकेन्द्रीकरणका कुराहरू आएको छ। अब कसैलाई केही भइहालेको खण्डमा चाहिँ परको अस्पताल, परको मान्छे अर्कोले देला र गर्ला र आइदेला र भन्ला भन्ने कुरामा छैन। त्यसको लागि चाहिँ समुदायमा भएका त्यहाँ अब के भन्छ त्यहीँ नै रहेका समुदायलाई नै हामीले इम्पावर गरिरहेका छौँ, तालिम दिइरहेका छौँ होइन। त्यसो हुँदाखेरि के भयो भनेपछि सानो कुराको लागि पनि सानो कुराले गर्दाखेरि मान्छेको ज्यान जाने कुरा थियो यहाँ। त्यसैले अहिलेको हाम्रो पनि हामीसँग अहिले डेटाहरू छ, धेरै समुदायका मान्छेहरूलाई हामीले तालिम दिएको हुनाले, प्राथमिक उद्धारकर्ता तालिम दिएको हुनाले चाहिँ उनीहरूले चाहिँ चाँडो, त्यसको मतलब एउटा प्राइमेरी केयर गरे उनीहरूले, हस्पिटल आउनुभन्दा अगाडि के गर्नुपर्छ भन्ने कुरा ध्यान दिन थाले। र त्यसपछि चाहिँ फर इक्जाम्पल उहाँ स्कुलमा भएका टिचरहरूले पाए तालिम, अनि जति पनि घटनाहरू घट्छन् अब उहाँहरूले चाहिँ अर्कोको लागि डक्टरको लागि पर्खेर बस्नुपर्ने कुरा छैन। तर कतिपय टेक्निकल कुराहरू पनि छ, त्यसको लागि चाहिँ हाम्रो जिल्ला अस्पताल धादिङमा चाहिँ एउटा हामीले इमर्जेन्सी कम्युनिकेसन सेन्टर भन्ने स्थापना गरेका छौँ। त्यहाँ पनि उहाँहरूले चाहिँ सम्बन्ध राखेर अथवा फोन गरेर सम्पर्क गरेर राय सल्लाह लिएर पनि उपचारको लागि अगाडि जान सक्नुहुन्छ।
बाहिरी देशबाट चाहिँ केही स्पोन्सर छ कि छैन?
बाहिर देशबाट यो कुरा छ, यो देश हाम्रो एसियामा अथवा यो इमर्जेन्सी मेडिकल सर्भिसेस भन्ने नै यो नयाँ विषय हो। यसको एउटा मात्र राय, एउटा मात्र उद्देश्य चाहिँ कसैलाई चोटपटक लाग्यो, घटना घट्ने बित्तिकै कसरी रिस्पोन्ड गर्ने, मतलब कसरी प्री हस्पिटल केयर चाहिँ गरिहाल्ने होइन, त्यो कुरा छ। र यसको लागि चाहिँ विज्ञहरूको हामीसँग एउटा ग्रुप छ 12 जनाको, उहाँहरू चाहिँ अमेरिकन हुनुहुन्छ र उहाँहरू चाहिँ विश्वविद्यालयमा पढ्ने प्राध्यापक, प्रोफेसरहरू अनि मेडिकल डक्टरहरू, रिसर्चरहरूको एउटा ग्रुप छ। अनि तिनी ग्रुपहरूको त्यो ग्रुप र हाम्रो नेपालीहरूको ग्रुप मिलिकन हामीले नेपाल सुहाउँदो दुईवटा पाठ्यक्रम पनि हामीले बनाएका छौँ, जसलाई हामीले प्राथमिक उद्धारकर्ता पाठ्यक्रम अथवा हाते पुस्तक भन्ने गरेका छौँ। त्यो चाहिँ ग्रामीण भेगको लागि, अथवा अनि अर्को चाहिँ ग्रामीण प्राथमिक चिकित्साको लागि चाहिँ पनि हामीले फेरि अर्को 10 दिनको लागि एउटा अर्को ह्यान्डबुक बनाएका छौँ। सो उहाँहरूको कन्ट्रिब्युसन पनि सानो छैन। यसको अब यहाँले सोध्नु भएको जस्तै यसको प्रभावकारिता अहिले नेपाल सरकारले पनि इमर्जेन्सी मेडिकल सर्भिसेसको महत्त्व ठुलो रहेछ है। हाम्रो जस्तो भूकम्प गइराख्ने ठाउँमा, एक्सिडेन्ट भइराख्ने ठाउँमा होइन नभई नहुने रहेछ भन्ने कुरा पनि बुझेको हुनाले पनि पोलिसी लेभलको कुराहरू पनि अगाडि बढिरहेको छ।
यतातिर स्वास्थ्य चौकी लगायत हस्पिटल होइन, यस क्षेत्रको सङ्ख्या कति छ अनि जुन एम्बुलेन्सको एउटा नयाँ प्रविधिको नि सुरुवात भएको छ यस क्षेत्रमा, यसको बारेमा के प्रकाश गरिदिनुहोस् न।
स्वास्थ्य चौकीहरू हाम्रो डेटा अनुसार 52 भन्दा बेसी छ यो जिल्लाभरिमा। अनि यो एम्बुलेन्सको बारेमा पहिला नेपालमा कुनै पनि नीतिमा छ ड्राइभरले तालिम लिनुपर्छ प्राथमिक उद्धारकर्ता प्राथमिक उपचारको लागि भनेर, तर कहाँ छ त्यो तालिम होइन? त्यसको लागि चाहिँ एमटिआईले 3 दिनको तालिम चाहिँ अनिवार्य लिनुपर्छ भन्ने कुरा हामीले त्यो कार्यक्रम पनि स्वास्थ्य मन्त्रालयद्वारा लिएर आयौँ। त्यसपछि जिल्ला स्वास्थ्य कार्यालयले र सिडिओ साहबको अध्यक्षमा बसेको मिटिङले के बनाएको छ भने यहाँ धादिङ जिल्लाभरिमा चल्ने एम्बुलेन्सका ड्राइभरहरूले अनिवार्य 3 दिनको तालिम लिनुपर्ने भनेर सूचना प्रकाशित भयो। त्यसमध्येमा अहिले 34 वा 35वटा एम्बुलेन्स ड्राइभरहरूमध्येमा 15 जनाले चाहिँ तालिम लिइसक्नु भएको छ। परिणामस्वरूप हामीले आज बिहान पनि एउटा इक्जाम्पल देखेका थियौँ।
जस्तै 3 दिनको तालिममा के पुग्छ त एम्बुलेन्सलाई, कि अझै यसमा थप सुधारहरू के सोच्न सकिन्छ?
त्यसमा एउटा टेक्निकल कुरा छ। अरू अलिकता विकसित देशहरूमा के रहेछ भने एम्बुलेन्स ड्राइभर पनि प्यारामेडिक्स अथवा नेपालको हकमा हामीले भन्ने सिएमएसम्म थोरैमा पढेको हुनुपर्ने रहेछ, नत्र पनि ड्राइभर हुन पाउँदैन। मतलब नेपालको कानुनले के भन्यो भने यदि हाम्रो प्यारामेडिक्स हामी छैनौँ भने हामीले कुनै पनि बिरामीलाई टच गर्न पाइँदैन। तर हामीले पनि के भन्दैछौँ भने यहाँको कार्यक्रममा यो कुरा सुरु गर्दा राम्रो धादिङ जिल्लाबाट भयो भने अनि उहाँहरूको पछाडि जो सहयोगी हुनुहुनेछ, सहयोगी पनि अब बिस्तारै बिस्तारै चाहिँ प्यारामेडिक्स आउँछ, सरकारले ल्याउँछ, त्यसमा कुनै पनि त्यो मलाई लाग्छ परको कुरा छैन जस्तो लाग्छ। सो यो प्रकारले पनि धादिङका एम्बुलेन्सहरूमा एउटा उत्साह चाहिँ आइरहेको छ है।
जस्तै अब कुरा गरौँ, एम्बुलेन्स भनेको एउटा इमर्जेन्सी बिरामीको लागि एकदम महत्त्वपूर्ण क्षण हुन्छ एम्बुलेन्स होइन। त्यसलाई चाहिँ दुरुपयोग गरेर धेरै व्यक्तिहरूले चाहिँ तस्करीको काममा नि युज गरिएको हुन्छ होइन। अब त्यस्ताहरूलाई चाहिँ हामी के मेसेज दिन चाहनुहुन्छ त तपाईँ?
त्यस्ताहरूलाई चाहिँ एम्बुलेन्सको अर्थ बुझ्न राम्रो जस्तो लाग्छ, त्योभन्दा ठुलो कुरो छैन जस्तो लाग्छ। किनकि अर्थ भनेको चाहिँ नेपाल सरकारको मापदण्ड के छ, कस्तोलाई एम्बुलेन्स भनिन्छ अनि एम्बुलेन्सको प्रयोगिता उपयोगिताको बारेमा के छ, राम्रोसँग अध्ययन गर्नुपर्ने हो कि जस्तो लाग्छ मेरो विचारमा।
कति चाहिँ हामीले एम्बुलेन्समा रक्तचन्दन ओसार प्रसार गरेको पनि थाहा पाइन्छ। अब कतिको प्रभावकारी छ, अब कतिको गर्न सकिन्छ?
हामीले अरूको बारेमा कुरा गर्न अलि सठिक नहोला। मलाई लाग्छ जिल्लामा भएका एम्बुलेन्सहरू जुन अहिले सङ्गठित रूपमा लागिसक्नु भएको छ, इभन उहाँहरूले आफ्नै two way radio phone set पनि ल्याइसक्नु भएको छ। सानो एउटा मोटिभेसनले गर्दाखेरि उहाँहरूको लागि पैसाको आवश्यकता होइन। Actually the motivation, the way, बाटो कुन बाटो देखाइदिने होइन, बाटो देखाइदियो भने मलाई लाग्छ नेपालीहरू जोसुकै पनि योग्य जस्तो लाग्यो। एकदमै नयाँ उदाहरण छ यो धादिङ जिल्लाको एम्बुलेन्सको लागि।
जस्तै अब नयाँ नयाँ फेसिलिटी आएको छ नि त हाम्रो एम्बुलेन्समा नि, वाकी टकी मोनिटर अरू अरू छन् होइन। यसमा शुल्कको बारेमा के छ त? यो
शुल्कको बारेमा सही प्रश्न गर्नुभएको छ। अब नेपालमा एम्बुलेन्स भनेको एनजिओको हुन्छ, एनजिओ भनेको दुई चारजना समितिको सदस्यहरू हुनुहुन्छ, उहाँहरूको निर्णयअनुसार चाहिँ गर्छ। मलाई चाहिँ पछिल्लो समयमा हामी के पनि चाहन्छौँ भने एम्बुलेन्स जस्तो एकदमै सेन्सिटिभ मान्छेको लाइफसँग सम्बन्धित कुरा भएको हुनाले डाइरेक्ट असर परिरहेको नेगेटिभ पोजिटिभ दुइटै कुरा हुन्छ भएको हुनाले चाहिँ बिस्तारै बिस्तारै मलाई लाग्छ नेपाल सरकारले वा जिल्ला अस्पताल वा जिल्ला स्वास्थ्य त सायद रहला नरहला होइन, त्यो एउटा मेकानिजममा ल्याउन आवश्यक छ जस्तो लाग्छ। सो त्यसको लागि जुन फेसिलिटीहरू आइरहेको छ यो एउटा उदाहरण हो। भोलि यसरी धादिङ जिल्लाबाट सुरु भयो भने पक्कै पनि यसको सफल अथवा राम्रो शिक्षाको अनुसरण अरूले पनि गर्नुहुन्छ जस्तो लाग्छ।
जस्तो धादिङको सट्टामा भनौँ अब राजधानीमा भए अझ बढी इफेक्टिभ हुन्थ्यो कि के लाग्छ तपाईँलाई यो कुरामा चाहिँ?
राजधानीमा भए एकदमै एक त राजधानीमा टाढा छैन धादिङ जिल्ला, त्यो पनि छ कुरो। अनि अर्को कुरा राजधानीमा धेरै एम्बुलेन्सहरू पनि छन्। अर्को कुरा 70% टोटल पपुलेसन ग्रामीण भेगमा छ, राजधानीमा छैन, न त सहरमा छ। त्यसैले गर्दाखेरि हामी जस्तो जो अन्तर्राष्ट्रिय सहयोग जुन लिएर आएका छौँ होइन, हामीले पनि त्यो भेगमा रहेका जो औषधि नपाई मरिरहे जीवन होइन त्यत्तिकै गुमाइरहनु भएको छ, यहाँहरूलाई उदाहरण दिँदाखेरि हामीले लास्ट मेमा चाहिँ यो सेर्तुङ भन्ने गाउँबाट दुईचोटि हेलिकप्टरमा हामीले त्यहाँको बिरामीहरूलाई चाहिँ रेस्क्यु गरेका थियौँ। उहाँहरूसँग पैसा भएको भए त उहाँले जमानामै हेलिकप्टर चार्टर गरिहाल्नुहुन्थ्यो नि होइन। त्यसैले उहाँहरूको पक्षमा पनि, उनीहरूको पक्षमा पनि कोही न कोही बोलिदिन आवश्यक छ जस्तो लाग्छ मलाई। अच्छा, सबै नागरिकको समान अधिकारलाई चाहिँ एड्रेस गर्नु राम्रो हो कि जस्तो लाग्छ।
तपाईँको यो संस्थाले चाहिँ अब होइन भविष्यका दिनहरूमा कतिको टेवा पुगाउन चाहिँ सरकारलाई समेत मद्दत गर्छ?
एउटा यहाँहरूलाई हुन त अहिले मैले बोल्न नमिल्ला, चाँडोभन्दा चाँडो नेपाल राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रले के न के पोलिसी ल्याउँदैछ, त्यो पोलिसीको बारेमा सायद पछि कुराहरू धेरै आउला।
नयाँ पोलिसी। हुन्छ, अब तपाईँको संस्थाका भावी योजनाहरू के कस्ता छन् त? अब के लक्ष्य
हाम्रो भावी योजना चाहिँ यसलाई अरू जिल्लाहरूमा कसरी लान सकिन्छ भन्ने कुराको एउटा पोटेन्सियल स्टडी पनि हामी गरिरहेका छौँ होइन। अरू जिल्लाहरूबाट पनि यसको माग आइरहेको छ। विशेष गरी ग्रामीण भेगका मानिसहरूलाई चाहिँ यो ग्रामीण प्राथमिक तालिमको बारेमा दिनको लागि चाहिँ माग आइरहेको छ। त्यसको लागि हामीले कसरी समन्वय गर्ने र यसलाई विशेष गरी चाहिँ म्यानेजमेन्टको अलिकता ठुलो पाटो छ, अलिकता खर्चालु पनि छ यो।
अब यस जिल्लाबाट अरू जिल्लामा नि हामी मोबिलाइज हुँदैछौँ।
हुँदैछौँ त्यसको। अब तर अहिलेको फोकस चाहिँ हाम्रो यही नै हो, धादिङ हो। धादिङमा चाहिँ हामीले सक्सेस अथवा लर्निङ के भयो यसको सिकाइ भनिकन नबनाइकन हामीले अरू जिल्लामा जानु चाहिँ सायद अर्को के कमजोरी हुन सक्छ होला।
हजुर, अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
अन्तिममा मेरो देशले चाहिँ स्वास्थ्य क्षेत्रमा यो इमर्जेन्सी मेडिकल सर्भिसेस अथवा ग्रामीण प्राथमिक उपचार अथवा इमिडिएट एकदमै क्विकली रिस्पोन्डिङ गर्ने मेकानिजमको स्थापना गर्न आवश्यक छ, जुन अहिले स्थानीय सरकार पनि आएको छ। हामीले बिहान पनि वडा अध्यक्षजीको शब्द पनि सुन्यौँ। मलाई चाहिँ एउटा अनरसिप हो, त्यो अपनत्व लिनु पर्यो होइन, ताकि कुनै पनि धनी होस्, गरिब होस्, कालो होस्, गोरो होस्, सानो होस्, ठुलो होस्, कोही पनि मानिस उपचार बिना मर्नु नपरोस्। त्यो चाहिँ मेरो सन्देश छ। हामी सबैजना लागेर देश बनाउनुपर्छ जस्तो लाग्छ।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।